नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको गीत र सङ्गीतको बारेमा मात्रै होइन, जातीय विभेदको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा गायक, नायक र पछिल्लो समय जातीय विभेदको विरुद्धमा सशक्त रूपमा गायनको माध्यमबाट जनताको एजेन्डा बनाएर अगाडि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ लोकप्रिय गायक यसकुमार। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामी सबै नेपाली हौँ, यसमा कुनै तपाईँको विमति छैन, तर तपाईँले भनिरहनु भएको छ हामी सबै नेपाली हुनै सकेनौँ, के कारणले भन्नुहोस् त?
अहिले यो जातिकै कुरा हामी बढी मात्रामा गरिरहेछौँ, यो जरुरी पनि थियो, सायद एउटा समय आउँछ भन्छन्। मलाई कता कता लाग्छ अब सायद यो छुवाछुत प्रथा सायद अब अन्त्यको धेरै नजिक छ जस्तो लाग्छ।
अन्त्य भइसकेका छैन र यसकुमारजी?
नो, नेभर, होइन, छैन।
किन छैन?
जस्तै
सबैले भनेका छन् जातीय विभेद अन्त्य भयो हाम्रो देशमा, ऐन कानुन बन्यो, संविधानमा उल्लेख भइसक्यो नि यसकुमारजी।
यो छैन, कानुन बनेर मात्रै कहाँ भयो र? अहिले पनि आजकै दिनमा तपाईँले पत्रिका, एउटा पत्रिका, कुनै पनि पत्रिका उठाएर तपाईँले एउटा पेज पल्टाउनु भयो भने कुनै न कुनै जिल्लामा छुवाछुतको नाममा चाहिँ एक प्रकारको अत्याचार भइ नै रहेको छ।
छुवाछुत त अन्त्यको घोषणा गरे होइन, व्यवहारमा कार्यान्वयन भएको छैन।
घोषणा गर्नु र लागू गर्नु हट्नु फरक कुरा हो नि, भएकै छैन।
कहाँ चुक्यो त हाम्रो देशको राज्य संयन्त्र?
यो देशको संयन्त्र भन्दा पनि हाम्रै समाजभित्र, जसरी हामी समाजमा बाँचिरहेका, हामी एक प्रकारको हामी गर्व गरिरहेका एउटा वर्गहरू छौँ, ठुलो जाति भनेर गर्व गर्ने एक प्रकारको के भन्ने त्यसलाई, ग्रुप भन्ने या भनौँ समाज भन्ने, के भन्ने होइन, एउटै देशमा रहेर पनि एउटै पहिचान नभएका हामीहरू होइन। मलाई जस्तो एउटा हजुरले धेरैलाई प्रश्न गर्नुभएको छ, हजुरलाई मलाई प्रश्न गर्न मन लाग्यो, अलिकति पछाडि जान मन लाग्यो, अलिकति यो अलिकति प्र्याक्टिकल्ली नै उहाँहरूलाई एउटा दर्शाउँ भनेर क्या, बुझाउँ भनेर क्या, कहाँनिर हामी चुकिरहेछौँ भनेर नि। हजुरको घरमा राइस कुकर र प्रेसर कुकर छ है? अहिले किचनमा पस्नु भएको छ, हेर्नु भएको छ?
हेरेको छु, म किचनमा पनि जान्छु, खाना पनि पकाउँछु, rice cooker पनि पकाउँछु,
राइस कुकर र प्रेसर कुकर केमा पकाउनुहुन्छ? Rice cooker, pressure cooker कति वर्ष भयो त्यो राइस कुकर प्रेसर कुकर किन्नु भयो?
धेरै वर्ष भएको छैन।
त्योभन्दा अगाडि के थियो?
सबैलाई थाहा छ के थियो भन्ने कुरा,
ताप्के र कराई थियो होला पक्कै पनि। त्यो ताप्के र कराई कसले बनाउँथ्यो?
हामी सबैले बनाउने हो त्यो।
होइन, तपाईँकै घरको पल्लो घरे जसलाई समाजले सम्मानका साथ कामी भनेर चिन्छ, त्यही कामी दाइले बनाएर दिनुहुन्थ्यो होइन ताप्के र कराई, त्यसमै मिठो।
तर अहिले त ताप्केर कराई हामीले पनि बनाउन सिक्यौँ नि त,
तर त्यो ताप्के र कराई चेन्ज भएर प्रेसर कुकर र राइस कुकर आयो, तर त्यो ताप्के र त्यो कराई र ताप्केमा खाना बनाउने मानसिकता, किचनको भाँडाकुँडा चेन्ज भयो, तर विचार चेन्ज भएन नि त। हिजो त्यही कामी दाइले बनाएको भाँडामा पकाएको मिठो खाना खानेले आज राइस कुकरमा पकाउन पाएको छ भन्दैमा उनीहरूप्रतिको दृष्टि चाहिँ किन चेन्ज भएन?
होइन? लगानको औजारहरू कामीले मात्रै चलाउनुपर्छ भन्ने छ र?
चलाउने होइन, बनाउने कुरा हो।
हामी सबैले चलाउन सक्दैन, बनाउन सक्दैनौँ?
जस्तै हजुरलाई
मलाई बताउनुहोस् न।
अहिले आएर बनाउँछ, तर ती पेसाको आधारमा चाहिँ जातिगत विभेद भयो। पेसागत आधारमा कामीले फलामको काम गर्छ होइन, ऊ कामी हो, तल्लो जाति हो। एउटा मलाई अचम्म लागेको कुरा भनेपछि
किन यो शब्द म उच्चारणै गर्न चाहन्न यसकुमारजी, किनभने तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ हाम्रो देशमा। पछिल्लो समय जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर तपाईँ लाग्नु भएको छ, हामी सबै लागेका छौँ। अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछ नि त।
सबैले सिउँछन्, तर सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो होइन। राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजाले सम्म लगाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ। राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको खुकुर र राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त होइन। समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लगाएर हाम्रो चेलीहरू चाहिँ समाजमा चाहिँ ढाकिएर चाहिँ राम्री भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो, यो सानो कार्य हो। यो भाँडा समाजमा आवश्यकता भाँडा बनाउनु, कपडा बनाउनु,
तर समाज परिवर्तनशील भइसकेको छ नि यसकुमारजी,
सानो काम गर्यो भनेर सानो बनाइयो, तर यो सानो काम हो त?
आज सबैले काम गर्न सक्छन् नि, दमाईले मात्रै होइन, हामी पनि लुगा सिउन सक्छौँ।
एक्ज्याक्टली। तर सबैले गर्न, दमाईले गर्ने काम बाहुनले गर्न थाल्यो, होइन, कामीले गर्ने दान बाहुन, तर तिनीहरू चाहिँ किन दमाई र कामी भएनन् त?
अहिले जुत्ता सिउने काम दमाईले मात्रै गर्दैन, सार्कीले मात्रै गर्दैन, कामीले मात्रै गर्दैन, हामी सबैले गर्न थालिसक्यौँ।
एक्ज्याक्टली मैले त्यही त भनेको त। त्यही त, सबै चाहिँ हामी किन बराबरी भएनौँ त? मानसिकता चाहिँ किन ठुलो सानो भयो त?
किन बराबरी भएन, के कारणले भन्नुहोस् न त?
किनभने
हामी कहाँ चुक्यौँ त?
विचारका रोगीहरू भए। जब थाहा छ कि उनीहरूले गरेको काम त मेरै आवश्यकताभित्र पर्थ्यो, मेरै समाज संरचनाको लागि सञ्चालनको लागि बनाएको काम थियो भने त मेरो आवश्यकताको मान्छे हो, मलाई मेरो सहयोगी हो, मैले कसरी उसलाई सानो देखेँ, मैले उसलाई कसरी चाहिँ होच्याउन सकेँ भनेर आफैले आफूलाई प्रश्न गर्न सकेन।
ऋषि धमला र यस कुमारमा के फरक छ भन्नुहोस् त?
थाहा छैन, म त तपाईँले लगाएको लुगा सिलाइदिएको कारणले म त सानो जात भएँ, तर तपाईँले चाहिँ ठुलो जात हुनलाई के काम गरेर ठुलो हुनुभयो, म एकदम क्वेसन
त्यो गलत, म मान्दिनँ त्यो कुरा। तपाईँ र मेरो छ नि शरीरमा काट्यो भने रगत आउँछ, त्यो रगतमा केही फरक छ मलाई बताउनुहोस्।
त्यही त को हामीले बुझाउन खोजेको समाजलाई त्यही त हो नि।
त्यसो भए यस कुमारजी एउटा गीत गाउनुहोस्। जातीय विभेदको विरुद्धमा तपाईँले धेरै गीत गाउनु भएको छ।
गीतसँग सम्बन्धित अर्को कुरा पनि गरौँ यहाँलाई। जस्तो पेसाले गर्दाखेरि मान्छेलाई सानो र ठुलो बनाएछ होइन त। म त सिलाइ काम गर्दिनँ नि, यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेरेपछि म त सिलाइ काम गर्दिनँ, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जब काम त एउटै गर्छौँ हामी, म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु, खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेको? किनभने अलरेडी जन्मजात नै उहाँहरूलाई त्यो तरिकाको मानसिकतामा राखिदिएको छ, ए बाबु यो ठुलो जात हो सानो जात हो भनेर। अब अर्को कुरा मलाई अचम्म लागेको, ती बिचरा हाम्रो अलि अगाडि वर्गका जो बुढाबुढी हाम्रा जुजुबाहरू हुनुहुन्थ्यो, जसले भेदभाव मान्नुहुन्थ्यो, उहाँहरूलाई त धर्मले होइन, धर्मका ठेकदारहरूले चाहिँ कालो पट्टी लगाएर चाहिँ सिंह र पुच्छर समाए जस्तै यो सिंह हो पुच्छर भने जस्तै गरी उहाँहरूलाई गल्ती काम गरायो। तर अहिलेका युवाहरू जो पढ्नु भएको छ, समाज देख्नु भएको छ, संसार देख्नु भएको छ, पढ्नु भएको छ, उहाँहरूले किन गल्ती गरिरहनु छ म सोच्न बाध्य छु क्या। उहाँहरूले क्वेसन गर्नु पर्दैन। छोराछोरी गल्ती गर्यो भने त बाबाले ए बाबु तैँले गल्ती गरिस् यो होइन भनेर बाबामाले गाली गर्छन् भने, बाबामाले गल्ती गर्यो भने चाहिँ छोराछोरीले चाहिँ भन्नु पर्दैन ए बाबा मम्मी तपाईँले गल्ती गर्नुभयो यो गलत हो भनेर किन भन्न नसकेको अहिलेको युवाले?
हाम्रो देशमा नयाँ संविधान आयो, व्यवस्था धेरै परिवर्तन भयो, 7 सालदेखि अहिलेसम्म 3वटा व्यवस्था परिवर्तन भयो। तर आज हाम्रो समाजको दृष्टि हेर्ने किन परिवर्तन?
त्यही त भन्दैछु।
बहसको विषय यो आज
जयस्थिति मल्लबाट एउटा कार्य व्यवस्थाले चाहिँ जातिगत छुट्याइदिएको हिसाबमा अहिले जङ्गबहादुर राणाले अझ नियम नै बनाइदिए, संविधान नै बनाइदियो। तर राणा शासन ढलेर गइसक्यो, तर यो नियमलाई चाहिँ किन बचाएर राख्यो? अहिले त हाम्रो संविधान नयाँ छ नि त होइन, यसमा पनि किन बचाएर राख्यो त्यो कुरालाई? एउटा मान्छेले अर्को मान्छेलाई तल्लो र माथि भनेर कसरी देख्न सक्छ भने के
होइन, हाम्रो देशमा अझै पनि त्यो किसिमको सोच राख्ने मान्छेहरूलाई तपाईँले छ नि किन साथ दिने त?
हामीले साथ दिएकै छैन, हामी अलग हुन खोजेका।
तपाईँहरू किन सशक्त रूपमा सडकमा नजाने त? किन आन्दोलन नगर्ने त?
सडकमा त दिनै पछि आन्दोलन भइरहेकै छन् नि, हामी चुकेका छैनौँ, हामी चुकेका छैनौँ, हामी कसैलाई पनि।
तपाईँहरू पनि चुक्नु भएको छ। तपाईँहरूले पनि त राष्ट्रिय अभियानका साथमा आफूलाई अगाडि बढाउन सक्नु भएको छैन,
अब यहाँ त बुझ्नुपर्ने कुरा के हो भने नि, हामी कहीँ पनि चुकेका छैनौँ। हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ, कसैको छोरीचेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ। हामीलाई नागरिकता तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी? तपाईँ विदेश यहाँबाट जब प्लेन उडेर जब विदेशमा जानुहुन्छ, त्यो विदेशीले तपाईँको थर्कियो धमलासँग मतलबै छैन, तपाईँ नेपाली हुनुमा चाहिँ मतलब छ क्या उसलाई। एउटै हो नि त हामी होइन, एउटै समाजभित्र बस्यौँ। फेरि अर्को कुरा मैले नबुझे, धर्म पहिला जन्मियो कि मान्छे पहिला जन्मियो? मान्छेले बनाएको धर्म हो, सिस्टम मान्छेले बनाएको हो, त्यो सिस्टममा चाहिँ तलमाथि कसरी गर्न सक्छ मान्छेले भने? जो बाठा टाठाहरू पढे समाजका ठेकदारहरू सञ्चालकहरू थिए तिनीहरूले चाहिँ नि यो सबै गरे। तर त्यो कुराहरू थाहा पाइपाइकन पनि आजको दिनमा एउटा नेताले घुस खायो भनेर हामीले आन्दोलन गर्छौँ होइन, विरोध गर्न सक्छौँ भने संविधानमा यो तरिकाको गलत कल्चर भइरहेछ भनेर चाहिँ हामीले यो विषयमा चाहिँ सबैजनाले किन नमिलेको भने?
होइन। तर तपाईँहरूभित्र पनि त विभेद त छ नि,
जस्तै
बताउनुहोस्। तपाईँले त धेरै कुरा देख्नु भएको छ, भुक्तभोगी हो यस कुमार।
मैले अघि के भने मेरो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनलाई धर्मको नाममा ठेकदारहरूले, धर्मले होइन, चाहिँ गलतपट्टि लगाएर चाहिँ मान्छेलाई मोबिलाइज गरिदियो। तिनीहरू जानेका थिएनन्। ठेकदारले चाहिँ नेताले राजाले जस्तो खालको सत्ता चलाए त्यस्तै तरिकाले जनताले हो भन्थे नि। तर अहिले त त्यो समय छैन नि त। हामी अगाडि बढिसक्यौँ, हामी बुझ्ने भइसक्यौँ, संसार देखाएको छौँ, समाज देखाएको छौँ, मान्छे चन्द्रमामा पुगिसके। अहिले पनि हामी जब यो त्यो चाहिँ यो एउटा मान्छेले अर्को मान्छेलाई छुन हुँदैन, सानो जात, यो सोच्नुहोस् एकचोटि, यो आफैमा लजास्पद कुरा छैन। यो त कस्तो भयो भने कुनै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भएन। लाज मान्नुपर्ने हामी जसलाई समाज तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नुपर्ने कुरा हो क्या।
होइन, तपाईँहरूले पनि अब आफै छ नि अधिकार लिनको लागि त अगाडि बढ्नुपर्छ होइन?
अधिकार भन्नाले आरक्षणको कुरा गर्नुभयो होला यहाँले, होइन?
होइन, हरेक क्षेत्रको कुरा गरेको मैले,
अब आरक्षणको विषयमा पनि अलिकति म प्रश्नाइदिउँ यहाँलाई पनि, र जसले चाहिँ है आरक्षण चाहिँ लिने तर तिम्रो ठुलो कुरा गर्ने भन्नेहरूलाई प्रश्नाइदिउँ।
सेवा सुविधा पनि लिने।
त्यो किन भयो भने हिजोको दिनमा जति पनि यी बाठा टाठा भनौँ बुझेकाहरू जो छुवाछुत मान्नुहुन्न उहाँहरूप्रति म एकदमै नतमस्तक छु। उहाँहरूलाई भनेर जो छुवाछुत मान्नुहुन्छ उहाँहरूले यो वर्गलाई माथि उठ्नै दिएन, पढ्न दिएन, आर्थिक रूपमा कमजोर भए, के अरे शिक्षाको रूपमा कमजोर भए, हर चिजमा चाहिँ कमजोर भइसकेपछि सरकारले जनतालाई त के के चिजमा चाहिँ कमजोर भएको छ नि, त्यो जनताको सुरक्षा गर्ने राष्ट्रको काम हो नि त, होइन?
होइन, तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न आज?
होइन, किन नसक्ने? मैले मेरो एकजना कुरा गरिरहेको छुइनँ, म पीडित छु भनेर मागेकै होइन बाबा।
तपाईँले प्रतिस्पर्धा गरेर चुनाव जितेर आउन सक्नुहुन्न, मन्त्री बन्न सक्नुहुन्न यसकुमारजी? त्यो हिम्मत छैन तपाईँमा?
म जोसँग पनि प्रतिस्पर्धा गर्न तयार छु नि, तर मैले मेरो लागि
तपाईँ प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपाल र केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ राजनीतिमा?
मलाई राजनीतिमा गएर उहाँहरूसँग कम्पिटिसन गर्नु छैन। मलाई सामान्य भएर अरू जनता सरहसँगै हिँड्नु छ,
यसकुमारजी, तपाईँको एजेन्डा छ नि आज हाम्रो देशमा जातीय छुवाछुत अन्त्य हुनुपर्छ भन्ने, त्यो एजेन्डामा तपाईँ मैदानमा आउने कि नआउने राजनीति गर्नको लागि?
त्यही हो। म त छु नि, म त सिर्जनाबाट गीत गाएर त्यही आवाज उठाएको छु, फिल्म बनाएर त्यही उठाएको छु, तपाईँले इन्टरभ्यूमा बोलाउनुहुन्छ त्यही विषयमा बोलेको छु। आज म कहाँ सिङ्गर भएर तपाईँसँग बोलिरहेको छु र कहाँ अभिनेता भएर बोलिरहेको छु र? यही समाजको एउटा सामान्य नागरिक भएर चाहिँ जे गलत भइरहेको छ, राष्ट्रले जे 60 लाख जनतालाई चाहिँ नि मुनि थिचिरहेको छ, ए बाबा त्यो गलत हो भनेर मैले मात्रै भनिरहेको हो।
तर 60 लाख दलितहरू आज किन आफ्नो अधिकारको लागि लड्न सक्दैनन्?
किन लडिरहेको छैनन्?
कहाँ लडेका छन्?
ल
तपाईँहरू काङ्ग्रेसको पुछार, कम्युनिस्टको पुछार, जसपाको पुछार, राप्रपाको पुछार भएर काम गर्नुहुन्छ।
त्यो त तपाईँको माथि बसेर जसले चलाइरहनु भएको छ नि, हाम्रो लिडर कहाँ छ र?
तपाईँहरू नेतृत्वको लागि प्रतिस्पर्धा गर्नुहुन्छ त्यहाँ, त्यो हिम्मत छ?
हाम्रो लिडर त त्यहाँ पुगेकै छैन। जस्तो तपाईँको जति पनि नेताहरूले चाहिँ उनीहरूकै ढाडमा चढेर चाहिँ उनीहरूको टाउकोमा चढेर चाहिँ फाइदा लिइरहेका हुन्, होइन? र अर्को कुरा सिस्टम नै त्यस्तै गलत भइदियो। मान्छेलाई, सामान्य जनतालाई के फिल भएको छ भने कुनै न कुनै पार्टीमा त अब झन्डा बोक्नै पर्छ, होइन भने कमजोर भइन्छ।
होइन, एउटा दलित नेता आउनु पर्यो क्या, म अब यो देशको हरेक परिवर्तनमा चाहिँ प्रतिस्पर्धा गर्न तयार छु भनेर।
अब के तपाईँ भन्नुहुन्छ, म भन्छु, तर आउन कसरी दिने? मुस्किलले आन्दोलन गर्न मुस्किलले दियो भने वन मन्त्री, सहायक मन्त्री मुस्किल, ए यो भिड कराइरहेका छन् है, यिनीहरूलाई चुप लगाउनु पर्छ भनेर चाहिँ हुन्छ नि, त्यतिसम्म गरेर रोकेर राखेका छन्। र फेरि पोलिटिक्समा गएर राजनीति गर्न पाऊँ भन्ने माग पनि होइन नि त। सामान्य तरिकाले सुन्दर संसारमा एउटा सुन्दर देश नेपाल देश छ,
होइन, नीति निर्माण गर्नको लागि तपाईँहरू पावरमै पुग्नुपर्छ, शक्तिमै पुग्नुपर्छ।
राजनीति पार्टीमै जानुपर्छ, शक्तिमै जानुपर्छ भन्ने कुरो होइन। मेरो चाहना के मात्रै हो भनेदेखि ए बाबा, एउटा मान्छेले अर्को मान्छेलाई सानो र ठुलो जात भन्ने गलत हो, त्यो गर्नु हुँदैन। सबैलाई हामी कति वर्ष बाँच्छौँ, तपाईँ कति वर्ष बाँच्नु, म कति वर्ष बाँच्छु, यो धरतीमा आएको थोरै वर्ष यो एउटा सुन्दर देशमा बसेका छौँ हामीले, नेपाल संसारमा एउटा नेपाल भन्ने देश छ।
होइन, माथिल्लो तल्लो जात भन्ने त छँदै छैन हाम्रो देशमा त।
तपाईँ भन्नुहुन्छ, तपाईँ एकजनाले भन्नुहुन्छ, अहिलेको पनि दिनमा तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या।
म त प्रत्येक दिन बहस गरिरहेको छु यसकुमारजी।
तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाँट्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन? पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसक्यो, छोराले बरु बलात्कार गरोस् स्वीकार्य छ, तर बुहारी बनाएर नल्याओस् स्वीकार्य छैन।
तर दलितको छोरीसँग प्रेम गर्नेहरू पनि धेरै छन् नि यसकुमारजी।
यस्तो मानसिकता भएको मान्छेहरूले प्रेम भन्ने कुरा त अपवादको रूपमा कसैले कसैलाई प्रेम गरेर माया गरेर ल्याउँछन् भने किन त्यो त कालेसँग पनि हुन्छ, खैरेसँग पनि हुन्छ, गोरे हर नेपाली उसले विदेशीसँग बिगेका छैनन् र कति छन् कति छन् नि। चाहना हाम्रो मेरो म पीडित छु, म दलित हुँ भनेर मैले मेरो मागेको होइन। एउटा नेपालीले अर्को नेपालीलाई यो गलत धारणा नराखौँ भन्ने मात्रै हो।
तर म तपाईँलाई आग्रह गर्न चाहन्छु यसकुमारजी, तपाईँ अब प्रतिस्पर्धाको लागि छ नि मैदानमा आउनुहोस्,
मलाई कसैसँग कम्पिटिसन गर्नै छैन। म त जसरी म त जसरी होइन, मैले त मेरो शुभचिन्तकबाट मन त्यसै पनि जितिरहेको छु।
एजेन्डा लिएर आउनुहोस्, जनताको मन जित्नुहोस्।
मैले तपाईँको मन जितेरै तपाईँले मलाई यति माया गरेर यहाँ बोलाउनु भएको छ नि।
त्यसो भए आज गीत गाउनुहोस् न त एउटा, अब परिवर्तनको गीत गाउनुहोस् देशमा।
म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। यदि यो समाजले अझै पनि एउटा नेपालीले अर्को नेपालीलाई सम्मान दिएन, यही तरिकाको भेदभाव विभेद भइराख्यो भने यो समाजले एक प्रकारको एउटा बाटो लिनुपर्ने हुन्छ। एउटा मासले जस्तो तपाईँको आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढी बढिरहेछ, याद गर्नुभएको छ?
त्यो बाटो कस्तो हुन सक्छ?
नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन?
कुसंस्कार त हामीले अन्त्य गर्नुपर्छ।
एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ। बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनेको मतलब के हो भनेदेखि अहिले नै अझै केही बिग्रेको सकेको छैन, बचाउनुहोस्।
त्यसै बाहुन क्षेत्रीले चाहिँ हाम्रो देशमा दलितहरूलाई चाहिँ हेप्यो भन्ने तपाईँको भनाइ हो?
सबैले होइन,
कति प्रतिशत हेपेको छ?
75%, 25%ले के गरिरहेको छैन, होइन म त मान्दिनँ, मेरो बुवा आमा के हेर्ने, बुवा आमाको लागि गर्नु परेको छ। ए बाबा, मेरो भनाइ नै यही हो, बुवा आमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवा आमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवा आमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डराएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीहरूले। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस् प्लिज।
त्यसै अर्को एउटा गीत गाउनुहोस् न यसकुमारजी, आज एकदम रमाइलो शनिबार, हामीले अधिकारको बारेमा छलफल गरिरहेछौँ।
जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न। सुन्नुहोस् है, जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलग्गै दुनियाँ बनाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। मेरो गीतले पनि यही भन्छ, मलाई एउटा संसारबाट नअलग्याउनुहोस्, म सँगै हिँड्न चाहन्छु, हातेमालो गरेर हिँड्न चाहन्छु, अँगालो मारेर हिँड्न चाहन्छु, मलाई परको नसम्झिनुहोस्, मलाई अछुत भनेर नहेप्नुहोस्, म पनि नेपाली हुँ, तपाईँ जस्तै माटो बढाउने मान्छे हुँ।
यदि हाम्रो देशमा हिन्दुत्वको कुरा गर्दाखेरि जातीय विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दु धर्म भनेर तपाईँले भन्नुभयो, कसरी, किन?
एक्ज्याक्टली। किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गाइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पऱ्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पऱ्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हुने, तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनको लागि तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको, होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि।
हामी त ल तल सानो काम गरेछौँ, समाजको नाङ्गो शरीर ढाक्ने काम कहाँ ठुलो काम हो र? त्यो त सानो काम हो, त्यही भएर म सानो भएँ।
सबभन्दा ठुलो काम त त्यही हो।
मन्दिर बनायो, एउटा कामी दाइले मन्दिर बनायो, कहाँ ठुलो काम हो र? त्यो सानो काम हो, त्यही भएर सानो भएँ म, त्यही भएर सानो भएँ मेरो साथीहरू, होइन र? ठुलो काम त तपाईँहरूले गर्नुभयो, त्यही भएर तपाईँ ठुलो जानु, तर के काम गर्नुभयो भन्ने कुरा म कन्फ्युज छु के।
किन हाम्रो देशको हरेक परिवर्तनमा दलितहरूको महत्त्वपूर्ण भूमिका छ। 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले कोट्याउने हो भने, हेर्ने हो भने र समीक्षा गर्ने हो भने
धन्यवाद, धन्यवाद। देश परिवर्तनको लागि शहीद हुने पनि हाम्रै दलित हुन्, फेरि पहिलो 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 दलित हुन्।
2046 सालको जनआन्दोलनको कुरा, 62-63 सालको दोस्रो जनआन्दोलनको कुरा, मधेस आन्दोलनको कुरा, जनजाति आदिवासीको कुरा गर्दाखेरि पनि दलितहरूको महत्त्वपूर्ण भूमिका छ हरेक आन्दोलनमा। तर आज दलित कहाँ छ? यो देशको छ नि नेतृत्वकर्ता किन हुन सकेन?
कहीँ पनि छैन। उही जब देश चलाउनु भोट माग्नु पर्यो अनिखेर दलित चारैतिर छ, होइन? मागी खाने भाँडो भएको छ। तपाईँले एउटा उदाहरण दिउँ, जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस् उठ्छ के, तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन। सामान्य उदाहरण छ नि त, ए बाबा छुवाछुत भनेको केही पनि होइन भनिरहेको छु। तपाईँको यो पशुपतिमा जानुहोस्, मेरो एउटा कुमार भन्ने साथीले प्रत्येक दिन 200 जनालाई खाना खुवाउनुहुन्छ, प्रत्येक दिन। ऊ बिकाउ, समाजले हेरेर उसलाई कामी भन्छ, ऊ बिकाउ, प्रत्येक 200 जनालाई खाना खुवाउँछ र त्यो खाना खानेमा एकजना पनि दलित पर्दैन, सबै अप्पर कास्टकाहरू पर्छन्। किनकि उसलाई त्यो खाना बाँड्ने मान्छेको जात चाहिएको होइन, त्यो मान्छेले बाँडेको खाना चाहिएको हो। त्यो गरिब मान्छेले खानाको रेस्पेक्ट गर्छ, त्यो खाना बाँड्ने मान्छेको रेस्पेक्ट गर्छ। तर त्यहाँ छुवा ए तँ दलित होस् तेरो खाना खाना भनेर भन्दैन। एउटा जोगी, एउटा पण्डित जब घर घरमा गएर माग्न जान्छ, त्यो प्रत्येक घरमा यो दलितको घर रहेछ म भिख माग्दिनँ, अथवा यो कसको घर भनेर सोधेर भिख माग्छ? माग्दैन नि। तपाईँको घरभित्र दलितले घरभित्र पस्न खोज्ने भनेर भन्छ, घरभित्र पस्ने हाम्रो अधिकार कसैको पनि प्रपर्टीमा पस्ने अधिकार कसैलाई पनि छैन र हामीलाई पस्नु पनि छैन। तर त्यो मेरो घरभित्र दलित पस्न पाउँदैन भनेर एकदम घमण्ड गर्ने मान्छेले त्यो घरलाई गेस्ट हाउस बनाओस् त, अनि त्यो गेस्ट हाउसमा को को आउँछन्?
तपाईँले भनेको जस्तो विभेद हाम्रो देशमा छ नि, सबै ठाउँमा छ र आजको दिनमा भनेर।
टोयलेट पनि सफा गरिदिन्छन्, किनकि पैसा आउँछ गेस्ट हाउस भएपछि।
यस कुमार चाहिँ देशभरि नै यो समस्या छ,
हो, यदि यो भनेको देशको एकदमै देशलाई तल लाने संस्कार हो, यो नेपाललाई बर्बाद गर्ने संस्कार हो यो। यो पनि चिन्ताको विषय हो कि होइन?
चिन्ताको विषय हो। तर हाम्रो देशको छ नि राज्य संयन्त्रले त यसको बारेमा त राष्ट्रिय अभियानै सुरु गरेको छ त।
अभियान खोइ त लागु कहाँनिर भयो त? अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे कि तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ, कुनै एउटा अप्पर कास्टको मान्छेले चाहिँ उ गर्न सकेको छैन। पेपरमा आउँछन् बिचरा।
अनि तपाईँलाई एउटा पण्डित राखेर म सामूहिक रूपमा बहस गर्न पनि सक्छु नि।
अब अर्को बहस गर्नु अलग कुरा, त्यो बहसबाट निक्लेको निष्कर्षलाई लागू गर्नु अलग कुरा। यहाँलाई एउटा उदाहरण भन्नु होला, अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनाउँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। यही हो त मेरो नेपाल, मेरो देश यही हो। संसारमा जाँदाखेरि चाहिँ ओहो इमान्दार नेपाली, बहादुर नेपाली, सगरमाथा भएको देश, बुद्ध जन्मेको देश नेपाली। भित्र कति खोक्रो छ हेर्नुहोस् त, भित्र कति खोक्रो छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छैन यस कुमारजी, हाम्रो देशको हरेक राजनीतिक घटनाक्रमको म समीक्षा गर्दैछु। शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड, कमल थापाको कुरा गर्दछु, महन्त ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराईको कुरा गर्दैछु, रामचन्द्र पौडेलको कुरा गर्दैछु, माधव नेपालदेखि झलनाथ खनालको कुरा गर्दैछु। उहाँहरूले मसँग भन्नुभएको छ जातीय विभेद त अन्त्य भइसक्यो, अब हामीले समान रूपमा अधिकार दिएका छौँ सबैलाई, सबैले अधिकार पाएका छन् भनेर उहाँहरू भनिरहनु भएको छ।
खोइ त माओवादीको उत्पत्ति भएको जाजरकोट, जाजरकोटमा खोइ त मारिदिए त अस्ति 6 जनालाई, जातिकै कारणले मारिदिए त होइन। कति त्यस्तोहरू भएको छन्। अहिलेसम्म अजित मिजारको लास न्याय पर्खेर बसिरहेछ टिचिङ हस्पिटलमा। काभ्रेको मान्छेलाई धादिङमा लगेर चाहिँ घुँडा टेकेर मान्छे सुसाइड गर्यो भनेर केस बनाइदिएका छन्। खोइ त अहिलेसम्म लास न्याय पर्खेर बसिरहेछ। खोइ त को नेता गएर त्यहाँनिर लास निहाल्यो? मान्छे बाँच्दाखेरि मात्रै सबै चिज हौँ यताउति के के भनेर फुर्ती लाउँछ। तपाईँ पशुपति आर्यघाटमा जानुहोस्, मरिसकेपछि नाम पनि रहँदैन, जात पनि रहँदैन, लास भएर बस्छ।
त्यसमा अर्को
त्यही टिचिङ हस्पिटलमा जानुहोस्, ठुलो जात भनाउँदा र सानो जात भनाउँदाहरू अँगालो मारेर त्यो लास सुतिरहेको होला त्यहाँ।
तर जब मान्छे जिउँदैछ नि, यहाँ जिउँदो हुँदाखेरि भेदभावको कुरा गरिरहेछन्, एकले अर्कोलाई निज देखिरहेछन्, तल र माथि भनेर भनिरहेछ। आखिर के का लागि? यदि धर्मकै विषयले गरिरहेछन् भने यो पाप होइन। भोलि मरेर गएपछि माथि त यदि छ भनेदेखि, माथि जाने हो भनेदेखि लिन आउने त्यही यमराज हो। यमराजको जात हुँदैन, एउटै यमराजले लाने हो सबैलाई, सबैलाई त्यही एउटा आगोले खान्छ। मरेपछि त खरानी हो नि सबै, कहाँ जाने के? यदि त्यो स्वर्ग जानलाई यदि यो भेदभाव गरिरहेका छन्, यो पाप होइन त? यो भगवान्ले बनाएको प्राणीमध्ये सबैभन्दा सुन्दर प्राणी चाहिँ मान्छे हो अरे। एउटा मान्छेले अर्को मान्छेलाई कुरूप कसरी देख्न सक्छ?
यसकुमारजी, त्यसमा अर्को एउटा गीत गाउनुहोस्।
हे लामा बाँचिरहेछु, कसरी तिमीलाई समेटौँ, हे लामा बाँचिरहेछु, कसरी तिमीलाई समेटौँ, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, शीतको थोपा हुँ म, मन्दिरको जल होइन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। शीतको थोपा हुँ म, मन्दिरको जल होइन। अब यहाँलाई प्रस्टाइदिउँ, अझ गहिरेरै जाउँ। एउटा कामी दाइले मन्दिर बनाउँछन्, मन्दिर छिर्न दिँदैनन् होइन। त्यो पण्डितले जुन
होइन, तपाईँको आँखामा किन आँसु, के कारणले?
पण्डितले
ठ्याक्कै भन्नुहोस् है यसकुमारजी।
जब त्यो बलिरहेको दियोबाट एउटा राप दिन्छ नि, त्यो पनि दिँदैनन् दलित भनेपछि। जब त्यो दियो बलिरहेको दियो पनि त्यही कामी दाइले बनाएको हो, त्यो टिका लगाइदिने थाली पनि छ नि, त्यो थाली पनि त्यही कामी दाइले बनाइदिएको हो, जसलाई हेला गरेर कामी भनिन्छ। तर उसलाई टिका लगाइदिँदैन, उसलाई त्यो के भन्छ त्यसलाई, भगवान्को प्रसाद अथवा what ever के हो त्यो राप होइन, आशिष लिन दिँदैनन्। मान्छे कतिसम्म स्वार्थी छ याद गर्नुभएको छ? दलित एउटा मर्यो भनेदेखि मलामी जानलाई पनि हिचकिचाउँछ। पशुपतिमा गएर हेर्नुहोस् त, लास जलाउनेमा भट्टराई, भण्डारी, केसी, खड्का, भट्ट लास जलाउनलाई पर्खेर हारालुस गरेर लास जलाउँछ, किनभने पैसा आउँछ। पैसा आउने ठाउँमा त चल्ने रहेछ त जे पनि। यतिसम्म स्वार्थी हुनसक्छ मान्छे।
त्यसो मन तपाईँले एउटा
होटेल व्यवसायीहरू हेर्नुहोस्, यता कुनै पनि मेरो विचारमा त्यस्तो खालको कुनै पनि एउटा सानो जात भनाउँदोले साथीहरूले कसैले पनि होटेल व्यवसाय गर्नुभएको जस्तो लाग्दैन मलाई। सबै अप्पर कास्टका साथीहरूले होटेल व्यवसाय गर्नुभएको छ होइन। तर त्यो होटेलमा को को छिरेर खान्छ, को को सुतेर जान्छ, त्यहाँ बेडसिट चेन्ज गरिदिन्छन्, थाल भाँडा माझिदिन्छन् उसले खाएको होइन, स्वागत गर्छन् मजाले, हजुर आइस्यो स्वा गरिदिन्छन्, पैसा आउँछ नि त त्यहाँ।
त्यसो मठ मन्दिरमा आज पनि दलितहरूले प्रवेश पाएका छैन, देशभरिको तथ्याङ्क मलाई दिनुहोस् न तपाईँले।
तर त्यही पल्लो घरको सिलाइ गर्ने होइन एकजना दमाइदेखो परिवार, पल्लो घरको फलामको काम गर्ने, गहनाको सुन्दर गहना त्यो जला लगाएर सुन्दर हुन्छ यो संसार, उसले उसको परिवार होइन अछुत हुन्छ, किन पैसा आउँदैन उसबाट।
देशभरिको मठ मन्दिरमा अझै पनि दलितहरूलाई प्रवेश छैन,
कुनै ठाउँमा सुनिन्छ, कुनै ठाउँमा छ। तर म चाहन्छु नेपालभरि, जसरी बुद्ध जन्मेको देश एउटा नेपाल हो नि त, सगरमाथाको भएको देश नेपाल हो नि त, मेरो चाहना के हो भने छुवाछुत कुसंस्कार नभएको देश नेपाल मात्रै हो भन्ने म सुन्न चाहन्छु। इन्डियाले के गर्यो, अफ्रिकाले के गर्यो, अमेरिकाले के गर्यो होइन। हामी जब नेपाली पहिला थियौँ यो छुवाछुत भेदभाव केही पनि थिएन नि। तपाईँलाई एउटा कुरा सोध्न मलाई मन लागेको, यदि मान्छेले नागरिकता पाए जस्तै यदि भगवान्लाई पनि हामीले नागरिकता दिनु भने नेपालबाट कुन चाहिँ भगवान्ले नागरिकता पाउँछ? पहिलो भगवान्को नाम कुन चाहिँ भगवान्ले नेपालबाट नागरिकता पाउँछ ल भन्नुहोस् त?
तपाईँ भन्नुहोस् न आज।
बुद्ध। बुद्धले पाउँछन् होइन, तर बुद्धका अनुयायीहरू नेपालमा कति छन् र बाहिर कति छन्? आफ्नै आँखा अगाडिको आफ्नै उसमा भएको हिरालाई नचिन्ने होइन, अरू बाहिरको प्रचार प्रसारमा आएको कुरालाई चाहिँ हामी बढी मान्यता दिइरहेका छौँ। म सबै धर्मको रेस्पेक्ट गर्छु, एउटा कुनै पनि धर्मले कसैलाई गलत भन्दैन, कुनै पनि धर्म त्यो धर्मका सञ्चालकहरूले गलत गर्ने हो होइन।
तर तपाईँको तर्क आयो नि, हिन्दु धर्म जातीय छुवाछुतको लागि प्रतीक हो,
बढी मात्रामा हिन्दू धर्ममा भएको छ, अरूमा त हामीले खोइ सुनेकै छैनौँ। खोइ क्रिस्चियनले त कुनै पनि उसलाई भने जस्तो लाग्दैन। म हिन्दू हुँ फेरि,
तपाईँ क्रिस्चियन होइन।
म क्रिस्चियन, म त भगवान् धर्म भनेको एउटा कानुन हो।
जब मान्छे अपराधसँग डराएर कानुन, किनकि यहाँ त कानुन किन्न पनि पाइन्छ नि त, कतिपय केसहरू देखाएका छौँ होइन, कानुन किन्न पनि कानुन लागू भएको छ। जब मान्छे सबै चिजबाट डराउन सक्छ, भगवान्सँग मात्रै डराउँछ भन्ने कुरा होइन। तर म मस्जिद देख्छु, मस्जिदलाई पनि ढोक्छु, चर्च देख्छु, चर्चलाई पनि ढोक्छु, पशुपति जान्छु, पशुपतिलाई पनि ढोक्छु। म त्यहाँ माग्न जान्न, त्यो आस्था हो। तर त्यही धर्मलाई टेकेर केही ठेकदारहरूले चाहिँ गलत गरिरहेका छन् पनि।
जातीय छुवाछुत अन्त्यको लागि कसले कहाँबाट के के गर्नुपर्छ, बुदागत रूपमा 1 2 3 भन्नुहोस्।
पहिलो कुरो यो छुवाछुत भन्ने जहाँ बढाउँछ यो महाअपराधको रूपमा राख्नु पर्यो, ताकि त्यसको सजाय सुनेर पनि मान्छे चाहिँ डराओस् होइन। र दोस्रो कुरो, जसले छुवाछुत मानिरहनु भएको छ, मान्नुहुन्छ, उहाँहरूको लागि एउटा उदाहरण म दिन चाहन्छु। उहाँहरू परिवर्तन हुनुभयो भने यो केही पनि गर्नु पर्दैन। हामी परिवर्तन हुनुपर्छ भने हामीले त खालि हामीलाई मान्छेको मात्रै अधिकार दियो, मान्छे हुनुको अधिकार मात्रै दियो भने त हो नि, हामीले अरू के नै मागेका छौँ र होइन। एउटा ब्याङ्कमा तपाईँ ब्याङ्क जानुहुन्छ, पहिला सुरुमा तपाईँले एउटा गार्ड्स भेट्नुहुन्छ, ठाडो भाषामा पाले भनिन्छ। त्यो गार्ड्सलाई क्रस गरेपछि त्यो गार्ड्सको क्षमता अनुसार, उसको एजुकेसन अनुसार उसले गार्डको काम गरे हो नि त। त्यसपछि भित्र गएपछि एउटा तपाईँको अकाउन्ट खोल्ने एउटा कर्मचारीहरू भेट्नुहुन्छ, उहाँहरूको क्षमताको अनुसारले, उहाँहरूको एजुकेसनको हिसाबले उहाँहरूले एकाउन्टमा बस्नुभयो। त्यसपछि अलि माथि जानुहुन्छ, क्यासियरमा जानुहुन्छ, क्यासियरले उहाँको आफ्नो एजुकेसनको हिसाबले उहाँहरूले एकाउन्ट हेर्नु। त्यसपछि भित्र जानु त म्यानेजर पाउनुहुन्छ, तपाईँको सिइओ, यो के के भन्ने भन्नेहरू हुन्छन् होइन। एउटा ब्याङ्क चल्नलाई सबैजनाको उत्तिकै भूमिका रहेछ नि त। त्यो गार्ड्स दाइको त्यतिकै भूमिका छ, त्यो अकाउन्टेन्टको, तपाईँको त्यो सबैजना मिलेर उतिन्छ। मानसिकता के मात्रै हो भनेदेखि आजको दिनमा त्यो पाले काम गरिरहेको पाले दाई अहिले पो पाले दाई भएको, उसको छोरा बढेर पढेर ठुलो भएर बढेर पढेर ठुलो भएपछि त्यो ब्याङ्कको हाकिम हुने कि नहुने, उसलाई त्यो दर्जा दिने कि नदिने, पालेबाट उसलाई अपग्रेड गरेर त्यो एउटा सिइओको दर्जा दिने कि पाले नै भनेर सम्बोधन गर्ने। नेपालको संरचना चल्नलाई त सबैको उत्तिकै भूमिका छ नि त। मैले भने एउटा विश्वकर्माले गर्नुपर्ने कार्य चाहिँ जुन समाजको लागि आवश्यकता काम गरे हो नि त, आफ्नो इच्छाले गरे होइन नि। एउटा परिवारले समाजलाई आवश्यक पर्ने काम गरे हो नि त, आवश्यक परेर गरे हो नि त, उसको इच्छाले गरेको होइन नि त। मेरो देशमा मेरो समाज मेरो राष्ट्र निर्माणको लागि भनेर गरेको काम हो नि त। त्यो कसरी सानो हुनसक्छ? हातेमालो गरौँ, अँगालो मारौँ। बहादुर र इमान्दार नेपाली भनेको जसरी संसारमा नाम खोलिएको छ, त्यस्तै अनुसारले राष्ट्रिय गीत छ, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका, जुन राष्ट्रिय गीत छ नि, एउटै माला भएर गाँसिएको, जसरी गीतमा भनिएको छ, शब्दमा भनिएको छ, त्यो साँच्चीकै यथार्थमा परिणत होस्।
हाम्रो देशमा दलितबाट प्रधानमन्त्री हुन योग्य व्यक्ति छ,
किन हुनुहुन्न?
को हुनुहुन्छ, नाम भन्नुहोस् एकजना।
पढेर आउनुभएकाहरू उहाँहरूलाई त स्थान मात्रै नदिएको हो नि। तपाईँको फेरि नेता हुनलाई तपाईँको धेरै नै पढेर गर्नुपर्छ भन्ने पनि होइन। तपाईँको क्याम्ब्रिजमा पढेर आएका नेताहरू पनि छन् नि, कहाँ कहाँ बसेर युनिभर्सिटीमा पढेर आउनुभएका नेताहरू पनि छन् त। खोइ त पढेर आएका भन्दाखेरि पनि सही विचार भएका नेपाल राष्ट्र निर्माणको लागि सबैलाई चाहिँ बराबरीमा एउटै उसमा बाँध्न सक्ने व्यक्ति पो चाहियो त। यहाँ सर्टिफिकेटको हिसाबमा कुर्सी पाउने हो र साँच्चीकै राष्ट्रलाई माया गर्ने मान्छे पो चाहियो त।
त्यसो भए दलित वर्गबाट यो देश चलाउन सक्ने मान्छेहरू छन्।
किन छैनन्? किन छन्? अब हामी चाहिँ अरूकै भर मात्रै परिरहेको छौँ भन्ने कुरा होइन के। खोज्नुहोस् त, किन पाइँदैन? जति पनि छन्। यहाँ त के छ भनेदेखि आफ्नो आफ्नो गुटबन्दी आफ्नो आफ्नो तरिकाले संरचना भइरहेको छ होइन। भर्ती गरे जसरी काङ्ग्रेसले आफ्नो तरिकाको भरेको छ, एमाले आफ्नो भरेको छ, अर्को पार्टीले अर्को भरेको छ, अर्को भरेको छ, सबै जनतामा कुनै न कुनै झन्डाको मुनि हुनुपर्छ भन्ने खालको मनोरोग भएको छ।
त्यसको लागि सबै 60 लाख दलितहरू एक हुन सक्छन्। त्यो एकता आजको आवश्यकता होइन।
म त 60 लाख दलित एक हुने कुरामा जोड गरिरहेको छुइनँ, म त सारा नेपाली एक हुने कुरामा जोड गरिरहेको छु। दलितहरू कहाँ छुट्टिन खोजेका छन् र भने मिसिन पो खोज्या हो त, जुट्न पो खोज्या हो त, फुट्न खोज्या होइन नि त, अँगालो पो मार्न खोज्या त
तर दलितहरू पनि विभाजित छन् नि, विभिन्न पार्टीमा छन्, उनीहरूको पहुँच
हो। पार्टीले अर्को भूमिका गरिरहेछ। एमालेलाई काङ्ग्रेस मन पर्दैन, काङ्ग्रेसलाई एमाले मन पर्दैन, अर्कोलाई कुनै के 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 के, मलाई सबै पार्टीको नाम आउँदैन, माफ गर्नु होला।
होइन। कङ्ग्रेसमा, एमालेमा, माओवादीमा दलितहरू छन् नि त।
छन् नि, त्यही त हो, सबै चाहिँ कुनै न कुनै झन्डाको मुनि गरेको छ र त्यो पार्टी त्यही दलित साथीहरूको कारणले चाहिँ बढीमा उभा छन्
किन झन्डाको मुनि गए त दलितहरू? दलितहरूले किन आफ्नो पार्टी खोल्न सकेनन्?
होइन। पार्टी खोलेर चाहिँ राष्ट्र निर्माण भइहाल्ने होइन।
मैले भने नि हामी फुट्न खोजेका होइनौँ, हामी त हातेमालो गर्न खोजेका हौँ नि। हामीलाई त सँगै हिँड्नु छ, सँगै हिँड्नु छ, अनि पो देश बनाउनु छ। हामीलाई त छुटेर उच निच तल माथि भनेर फुटेर चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय हिसाबमा बेइज्जत हुनु छ र हामीलाई।
त्यसो भए दलितको लागि एउटा गीत गाउनुहोस् आज,
म अघिदेखि दलितकै लागि गाइरहेको छु।
फेरि एउटा गाउनुहोस्।
हाम्रो एउटै धरती, एउटै खुल्ला आकाश, एउटै पिउने पानी, एउटै फेर्ने हो सास। हाम्रो एउटै धरती, एउटै खुल्ला आकाश, एउटै पिउने पानी, एउटै फेर्ने हो सास। फेरि किन यस्तो हो भेदभाव, हो भेदभाव। हामी त ढुङ्गाको मान्छे, हामी त ढुङ्गाको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ, जे भने नि हुन्छ, जे गरे नि हुन्छ। कहाँ यो मन रुन्छ, कहाँ यो मन रुन्छ, हामी त ढुङ्गाको मान्छे। धन्यवाद।
हामी सबै मिलौँ,
देश बनाऊ,
देश बनाऊ र जातीय छुवाछुतको अन्त्य व्यवहारमा उतारौँ।
अन्त्य गरौँ, अन्त्य गरौँ। धन्यवाद।
आजको कार्यक्रमको निष्कर्ष,
हजुर परिवर्तन हुनुभए जस्तै आशा गरौँ। यो छुवाछुत जतिले पनि मान्नुहुन्छ, यो लाजास्पद कुरा, लज्जास्पद कुराहरू मैले भन्दै गर्दाखेरि अघि मैले भने कुनै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै होइन, त्यो आफैलाई लाज हुने काम नगरौँ। हामी एक हौँ, सिधा सिधा नेपाली, सच्चा नेपाली, प्यारो नेपाली, हामी एक हौँ।
सबै मिलौँ। Thank you so much यसकुमारजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। Thank you, thank you, thank you.
नमस्कार।